रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणको हिसाबले अति प्रभावितको सूचीमा रहेका 14 जिल्लामा विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको स्वास्थ्य मन्त्रालयको भनाई। संक्रमितका लागि कम्तीमा 50 बेड छुट्याउन सरकारी अस्पताललाई निर्देशन। पछिल्लो 24 घण्टामा 534 जनामा संक्रमण पुष्टि। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विरुद्ध कंग्रेस माओवादी सहितका दलद्वारा प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता। कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्रीमा प्रस्ताव। बागमती प्रदेशसभा फेरि अवरुद्ध। कोरोना महामारीका बीच आगामी आर्थिक वर्षको बजेट निर्माण कार्य तीव्र। संक्रमणका कारण रोजगारी गुमाएका 15 लाख र गरिबीको रेखामुनि धकेलेका 12 लाख बढीलाई बजेटले समेट्ने अपेक्षा। भारतमा एकै दिन 2,00,700 बढीमा कोरोना भाइरस संक्रमण पुष्टि। भोलिबाट लागू हुने गरी राजधानी दिल्लीमा कर्फ्यू घोषणा। र विराट गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा संकटा र भारतको पन्जाब पुलिस क्लब भिड्दै। युरोपा लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा विभिन्न चार खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणका हिसाबले अति प्रभावित भनी वर्गीकरण गरेका विभिन्न 14 जिल्लाका विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको बताएको छ। मन्त्रालयले काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई अति प्रभावित जिल्लाको सूचीमा राख्दै उच्च सतर्कता अपनाउन भनेको छ। बढी भिडभाड हुने विद्यालय सहितका सबै क्षेत्र तथा सेवाहरू अविलम्ब बन्द गर्नुपर्ने अवस्था रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो।
व्यक्ति व्यक्तिको भेटघाटहरू बाक्लो हुँदै गएपछि, सार्वजनिक स्थलहरूमा मास्क समेत नलगाउने अवस्थाहरू हुँदै गएपछि संक्रमणको गति तीव्र रूपमा अगाडि बढ्दै गएर सक्रिय संक्रमितहरू धेरै हुने अवस्थाहरू सिर्जना भएको अवस्था हो।
काठमाडौँ चाहिँ जोखिमको एक नम्बरमा हो।
सक्रिय संक्रमित हेऱ्यौँ भने सबैभन्दा धेरै काठमाडौँ जिल्लामै सबैभन्दा धेरै हुनुहुन्छ र सार्वजनिक स्थलहरूमा हाम्रो जनस्वास्थ्यका मापदण्डहरू थाहा धेरै छ, व्यवहारमा एकदमै धेरै उल्लङ्घन भएका ठाउँहरूमध्ये काठमाडौँ जिल्ला एकदमै धेरै अगाडि छ।
यो लकडाउन गर्नै पर्ने अवस्था देखिएको चाहिँ हो।
ठाउँ विशेष हेरेर हामीले लकडाउन भएका छौँ। हामीलाई आर्थिक, सामाजिक, मानसिक प्रभाव यसको सबै थाहा छ, तर संक्रमणको अवस्थालाई हेर्दाखेरि ठाउँ विशेषहरूमा मानिस मानिसको भेटघाट हुने गतिविधिहरूलाई हामीले अविलम्ब बन्द गर्न सकेनौँ, त्यसलाई कडाइका साथ हामीले पालना गर्ने गरी त्यो अवस्थामा गएनौँ भने अस्पतालहरूमा राखेर उपचार गर्न सक्ने अवस्थाहरू, बिरामीहरू राख्न सक्ने अवस्थाहरू बिस्तारै गाह्रो हुँदै गइरहेको अवस्था छ। त्यो गरेर लागत, प्रतिफल, दुःख सबै हेर्दाखेरि निकै चुनौतीपूर्ण कामतिर हामी अगाडि बढ्छौँ, जुन गर्नु धेरै हिसाबले जोखिमपूर्ण हुन्छ। हामी उपचार भएर फर्किन सक्ने अवस्थाहरू निकै कम हुन्छ। त्यस्तो अवस्थातिर, जोखिमपूर्ण अवस्थातिर जानु नपरोस् भन्नका लागि मानिसहरूलाई जोगाउन बढी जोड दिनुपर्छ भनेर हामीले सबैलाई अपिल गरेको हो।
मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र एचईओसीले आज 8 बुँदे अपिल जारी गर्दै कोरोना संक्रमितका लागि कम्तीमा 50 बेड छुट्याउन सबै सरकारी अस्पताललाई निर्देशन दिएको छ। कोरोना संक्रमण बढ्दै गएको र विशेषतः बालबालिका, युवा वर्गमा संक्रमण तथा मृत्यु बढ्दो गतिमा देखिएकाले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न पनि आग्रह गरेको छ। सरकारले कोरोना संक्रमितको उपचार खर्च तोकेको छ। निजी प्रयोगशाला तथा अस्पतालले कोभिडको परीक्षणका लागि 2000 तथा औषधि बाहेक कोरोनाका सामान्य बिरामीलाई 3500, मध्यमलाई 7000 र जटिललाई 15,000मा 50% थप भन्दा नबढ्ने गरी उपचार गर्नुपर्ने मन्त्रालयको आग्रह छ। डाक्टर अधिकारीले कोभिड-19 संक्रमण पुष्टि भएको आधारमा सर्वसाधारणलाई अन्य अस्पतालमा रेफर गरेर अनावश्यक दुःख नदिन आग्रह गर्नुभएको छ। सबै अस्पताललाई अनिवार्य रूपमा फिभर क्लिनिक सञ्चालन गर्न निर्देशन दिँदै मन्त्रालयले बालबालिका, गर्भवती, सुत्केरी, अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूको कोभिड-19 परीक्षण तथा उपचारमा प्राथमिकता दिन आग्रह गरेको छ।
कोरोना संक्रमण जोखिम उच्च बनेपछि नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सम्पूर्ण विद्यालय आगामी आइतबारबाट एक साताका लागि बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै भेरी अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि बेड संख्या बढाएर 100 पुर्याउने जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले निर्णय गरेको छ। हाल सो अस्पतालमा 70वटा बेड सञ्चालनमा छन्। त्यस्तै स्थानीय व्हाइट हाउस होटलमा 150 शैय्याको आइसोलेसन केन्द्र बनाउने निर्णय समेत केन्द्रले गरेको छ। संक्रमण जोखिम नियन्त्रणका लागि भन्दै रूपैडिया नाकाबाट सीमा पार जान समेत प्रतिबन्ध लगाइएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3588 PCR परीक्षण गर्दा 490 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै 564 जनाको एन्टिजेन परीक्षण गर्दा 44 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मुलुकभर 4384 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 157 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर विभिन्न अस्पतालका आइसियुमा 91 र भेन्टिलेटरमा 35 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएसँगै मुलुकभर संक्रमणका कारण मृत्यु हुनेको संख्या 3066 पुगेको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गरेको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीका प्रदेश सांसदले आज प्रदेश सभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। कंग्रेस संसदीय दलका नेता कृष्ण चन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्री प्रस्ताव गर्दै अविश्वास प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावमा 28 जना सांसदको हस्ताक्षर छ। अविश्वास प्रस्ताव दर्ता गर्नुअघि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। जनमोर्चाले हिजै समर्थन फिर्ता लिएको थियो। गण्डकी प्रदेशसभामा एमालेका 27, कंग्रेसका 15, माओवादीका 12, राजमोका 3 र जसपाका 2 जना सांसद छन्। अविश्वास प्रस्ताव दर्ता हुनु अघि नै प्रदेशसभाको अधिवेशन अन्त्य गरिएको छ। मुख्यमन्त्री गुरुङको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले गैराती 12 बजेबाट लागू हुने गरी चालू अधिवेशन अन्त्य गर्नुभएको हो। प्रदेशसभा सचिवालयले भने आज मात्र अधिवेशन अन्त्य भएको सूचना सार्वजनिक गरेको छ। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने भएपछि मुख्यमन्त्री गुरुङले प्रदेशसभा नै अन्त्य गर्न सिफारिस गर्नुभएको हो। अविश्वास प्रस्ताव दर्तासँगै कंग्रेस, माओवादी र जनता समाजवादी पार्टी जसपाले प्रदेशसभाको अधिवेशन माग गर्दै प्रदेश प्रमुख शेरचन समक्ष समावेदन गरेका छन्। प्रदेश अधिवेशन अन्त्य गरे पनि 25% सांसदले माग गरे पुनः अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था छ।
बागमती प्रदेशको प्रदेशसभा बैठक फेरि अवरुद्ध भएको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले विद्युतीय बस खरिद प्रक्रिया रोक्नुपर्ने र मदन भण्डारी फाउन्डेसनलाई उपलब्ध गराउने 50 लाख रुपैयाँ तत्काल रोक्न माग गर्दै चौथो पटक बैठक सञ्चालन गर्न नदिएको हो। माओवादी केन्द्रका सांसदले बैठकमा अवरोध सृजना गरेसँगै सभामुख सानकुमार श्रेष्ठले प्रदेशसभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्नुभएको हो। माओवादी केन्द्र संसदीय दलका नेता शालिकराम जमकटेलले आफूहरूको माग पूरा नभएसम्म सदन सञ्चालन गर्न नदिने चेतावनी दिनुभयो। माओवादीको मागमा नेपाली काङ्ग्रेस, विवेकशील साझा तथा अन्य साना दलहरूको पनि समर्थन रहेको छ।
संघीय निजामती ऐन सेवा कर्मचारी मैत्री नभएको भन्दै सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित भएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको संघीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको भन्दै उनीहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका हुन्। ऐनको व्यवस्था अनुसार नायब सुब्बामाथि अन्याय भएको उनीहरूले बताएका छन्। राजपत्र अनङ्कित तृतीय श्रेणीको पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुला विज्ञापनमा राजपत्र अनङ्कित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने उनीहरूको माग छ। प्रस्तावित निजामती सेवा ऐनले कर्मचारीको मनोबल घटाउने मात्र नभई हित विपरीत भएकाले सो ऐनको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिएको नायब सुब्बा लक्ष्मी प्रसाद शर्माले बताउनुभयो। प्रस्तावित ऐनले कर्मचारीको वृत्ति विकास, सेवा सुविधा र अवसरलाई कुण्ठित गरिएको आन्दोलनमा सहभागी नायब सुब्बा लक्ष्मण गुरागाईको भनाइ थियो। सिंहदरबारभित्रै प्रदर्शनमा उत्रिएका केही नायब सुब्बालाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने नायब सुब्बाहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारीका कारण विश्वकै अर्थतन्त्र तहस नहस हुँदा नेपाल पनि नराम्ररी थलियो। विश्वमै संक्रमण दर पुनः बढ्दै गएकाले यो अवस्था थप भयावह हुने आकलन सजिलै गर्न सकिन्छ। नेपालमा पनि कोरोना संक्रमण दर थप बढ्दै जाने अनुमान स्वयं स्वास्थ्य मन्त्रालयले गरिरहँदा नेपालको अर्थतन्त्र थप अनिश्चिततातर्फ धकेलिँदैछ। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटको तयारी तीव्र पारेको छ। कोरोनाको त्रासदीकै बीच आउने बजेट कार्यान्वयन चुनौतीपूर्ण रहे पनि यसलाई अवसर सृजना गर्ने गरी ल्याउन सकिने विज्ञहरूको भनाइ छ।
कोरोना संक्रमणको दोस्रो लहर शुरू भएसँगै आगामी आर्थिक वर्षमा मुलुकको अर्थतन्त्र कस्तो रहला भन्ने निश्चित छैन। आगामी जेठ 15मा बजेट ल्याउने तयारी गरे पनि कोभिड-19का कारण तहस नहस पारेको अर्थतन्त्र पुनरुत्थानको स्पष्ट रणनीति सरकारले तय गर्न सकेको छैन। 40 वर्षपछि पहिलो पटक 2077मा संकुचित भएको नेपाली अर्थतन्त्र निरन्तर खुकुलो गर्दै लगिएको सामाजिक दूरीको मापदण्ड र प्राथमिकता प्राप्त जनसंख्यामा खोप लगाउने कार्य शुरू भएकाले यो वर्ष 2.7% आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण विश्व बैंकको छ। तर कोभिड-19का कारण भन्दा पनि योजना कार्यान्वयन गर्ने निकायको इच्छा शक्तिले आगामी अर्थतन्त्र निर्धारण गर्ने अर्थविद विश्वम्बर प्याकुरेल बताउँछन्।
आशाको बत्ती बल्न पनि सक्छ, आशाको बत्ती निभ्न पनि सक्छ। हाम्रो सोचाइमा र हाम्रो गराइमा फरक पर्छ के। अब जस्तो भनौँ न, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा तथ्याङ्क हेर्दाखेरि पनि 13वटा लगानीले एक वर्षमा 19 अर्ब लाभांश दियो, यो कोभिड सोभिड भइसकेपछि पनि। अब एनसेलले मात्र 14 अर्ब चाहिँ लगेको देखिन्छ। भारतीय कम्पनी सूर्य नेपालको कुरा गर्नुहुन्छ भने आइटिसीले चाहिँ जुन लगानी गरेको थियो 5 अर्ब 5.5 अर्ब जति उनीहरूले लगेको छन्। करोडमा लगानी गरेकाले अर्बमा लाभांश लगेका पनि देखिन्छन्।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार कोभिडका कारण गत वर्ष 15,67,000ले रोजगारी गुमाए। करिब 12 लाख जनसंख्या गरिबीको रेखामुनि धकेलिएको अनुमान गरिएको छ। पूर्वाधार तथा यातायात क्षेत्रमा मात्रै 54 अर्ब 22 करोड़ 72 लाख रूपियाँ बराबरको असर परेको छ। 2077 शुरू हुनु 3 महिना अगाडिबाटै पर्यटक आवागमन ठप्प भएपछि पर्यटन क्षेत्रले पनि ठूलो धक्का बेहोरेको छ। कृषि क्षेत्रमा मात्रै करिब 19 अर्ब रूपियाँ बराबर क्षति भएको विभागको अध्ययनले देखाएको छ। कोरोनाको दोस्रो लहर शुरू भए पनि सरकारले संक्रमण न्यूनीकरणका लागि स्वास्थ्य मापदण्ड अपनाउने लगायत वैकल्पिक व्यवस्था गरेर लकडाउन जस्ता कड़ा प्रतिबन्ध नलगाए अर्थतन्त्रमा क्रमिक सुधार आउन सक्ने पूर्व अर्थ सचिव शंकर अधिकारी बताउँछन्।
अब यो लकडाउनको चाहिँ पद्धतिमा यदि गइएन भने चाहिँ मलाई लाग्छ अर्थतन्त्रमा त्यति ठुलो चाहिँ प्रभाव हुँदैन। अघिल्लो वर्षभन्दा अब यो वर्ष चाहिँ आर्थिक गतिविधिहरू बढे पनि छ सबै क्षेत्रहरूमा होइन। पर्यटन क्षेत्रमा पनि अब इन्डियासँगको चाहिँ एयर बबल एग्रिमेन्ट अनुसार चाहिँ अब टुरिस्टहरू पनि आउने क्रम बढिरहेको छ। त अब कस्तो छ भने अझै पनि यो वर्ष पनि नर्मल होइन, पुरानै अवस्था चाहिँ फर्किन अझै टाइम लाग्छ भन्ने मलाई लाग्छ।
आर्थिक गतिविधि कम, कोरोना भाइरसका कारण खर्चको चाप र खर्च कटौतीमा सरकारी उदासीनताका कारण सरकारले तिर्नुपर्ने ऋणको हिस्सा बढेको बढै छ। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्षमा 17 खर्ब हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा सम्बन्धित मन्त्रालय र निकायहरूलाई पठाइसकेको छ। कोभिड-19बाट प्रभावित क्षेत्रलाई प्राथमिकता दिएर रोजगारी सृजना तथा अर्थतन्त्रको शीघ्र पुनरुत्थान हुने गरी बजेट ल्याइनुपर्ने पूर्व अर्थ सचिव अधिकारीको भनाइ छ।
स्वास्थ्य क्षेत्रमा त लगानी गर्नै पर्छ होइन। त्यसको अतिरिक्त चाहिँ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने कुराहरू हो होइन। लगानी यो बेला सुस्ताएको अवस्था छ, लगानीलाई प्रमोट गर्ने कुराहरू हो। अब यो रोजगारी त अब सरकारले तुरुन्तै क्रिएट गरिहाल्न सक्ने अवस्था त छैन, तर आर्थिक गतिविधिहरू चाहिँ फुल फ्लेजेड चाहिँ रूपमा अगाडि बढ्यो भने मलाई लाग्छ त्यसले पनि रोजगारीको पुरानो जुन स्थिति हो त्यसमा फर्किन सकिन्छ होइन। प्रशासनिक खर्चहरू अब फजुल खर्चहरू नियन्त्रण गर्ने, सङ्गठनात्मक संरचनालाई अलि छरितो पनि बनाउनु पर्छ भन्ने मेरो धारणा छ।
विश्व ब्याङ्कका अनुसार नेपालको उपयोग गर्न सकिने सम्भावित निर्यात क्षमता 9.2 अर्ब अमेरिकी डलर अर्थात करिब 11 खर्ब नेपाली रूपियाँ बराबर छ, जुन हाल भइरहेको वार्षिक निर्यात व्यापारको 12 गुणा हो। यो क्षमताको पहिचान गर्न सके मात्र पनि 2,20,000 नयाँ रोजगारी सृजना हुन सक्ने देखिन्छ। यसतर्फ बजेटले ध्यान दिँदै राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनालाई रकम सुनिश्चित गर्नुपर्नेछ। साथै अधुरा आयोजनालाई प्राथमिकतामा राख्न पनि राष्ट्रिय योजना आयोगले भनेको छ। योजना आयोगले दिएको मापदण्डमा रहेर कोरोनाको चुनौती सामना गर्ने गरी बजेट ल्याउने अर्थमन्त्री विष्णु पौडेल बताउँछन्।
बजेट प्रतिपादनका सिद्धान्तहरूको सीमाभित्र रहेर अनुशासित ढंगले बजेट निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकता छ। बजेट कार्यान्वयनको सुनिश्चितता हाम्रो दोस्रो प्राथमिकता छ। कोभिड-19ले सृजना गरेको चुनौती र त्यसको सामना अहिले पनि हाम्रा सामनेमा बजेटको सर्वोच्च प्राथमिकताको विषय बन्न पुगेकै छ।
बजेटमा लोकप्रिय कार्यक्रम ल्याउने तर फितलो कार्यान्वयनका कारण मुलुकको अर्थतन्त्रमा अपेक्षित सुधार नभइरहेका बेला जवाबदेही निकायलाई कोरोना महामारी गतिलो बहाना बनेको छ। आयोजनाहरू समयमा नसकिनु, लागत खर्च बढ्नु, आर्थिक अनियमितता जस्ता समस्या जिउका तिउ छन्। यी समस्यालाई सम्बोधन गर्दै आयोजना कार्यान्वयनको सन्दर्भमा विगतका समस्याहरूको पुनरावृत्ति नहोस् भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। नभए कोभिडकालमा आउने बजेट पनि हात्ती आयो हात्ती आयो फुस्सा नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
सरकारले जग्गा प्रशासन सम्बन्धी डिजिटल प्रविधि मेरो किता एप सार्वजनिक गरेको छ। काठमाडौँमा नापी विभागले आयोजना गरेको भूमि प्रशासन सुशासन सम्बन्धी डिजिटल सफ्टवेयरको स्विच थिचेर प्रधानमन्त्री केपी शर्मा ओलीले एप तथा अनलाइन सेवाको शुभारम्भ गर्नुभएको हो। मेरो किता प्रणालीबाट सेवाग्राहीले घरमै बसी अनलाइन प्रविधिबाट नक्सा प्रिन्ट, फिल्ड वर्क उतार, प्लट रजिस्टर प्रिन्ट गर्न सक्नेछन्। एप सञ्चालनमा आएसँगै घर भवन निर्माण वा खरिद बिक्री प्रयोजनका लागि अब जग्गा धनीले नापी कार्यालय पुगेर प्रिन्ट नक्सा लिनु नपर्ने भएको छ। जग्गा धनीले आफ्नो रेकर्ड अनुसारको जग्गाको नक्सा अनुकूल ठाउँबाट आफै प्रिन्ट गरेर लिन मिल्ने अनलाइन प्रणाली नापी विभागले सञ्चालनमा ल्याउने भएको हो।
सत्तारूढ एमालेका सांसद झपटबहादुर रावल बस्ने घरमा ढुङ्गा हानेको आरोपमा महानगरीय अपराध महाशाखाको टोलीले रामेछापका 22 वर्षीय मनोज तामाङलाई पक्राउ गरेको छ। ढुङ्गा हानेको आरोपमा अर्का युवक नसिन लिम्बू फरार छन्। सांसद रावल बस्ने घरमा गैराती ढुङ्गा प्रहार भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको आजको बैठकमा सांसद रावलले आफू बसेको घरमा गैराती पटक पटक ढुङ्गा प्रहार भएको भन्दै सुरक्षा माग गर्नुभएको थियो। बैठकमा उपस्थित गृहमन्त्री रामबहादुर थापा र गृह सचिव महेश्वर नेउपानेलाई घटनाबारे जानकारी गराउँदै सांसद रावलले राति हुने गरेका घटनाप्रति सुरक्षाकर्मी चनाखो नभएको पाइएको बताउनुभयो। उहाँले प्रहरीले राति फोन नउठाउने विषयलाई पनि गम्भीरतापूर्वक लिन गृहमन्त्री थापा र गृह सचिव नेउपानेलाई आग्रह गर्नुभयो।
अब केही समाचार संक्षेपमा। पश्चिम बंगालमा जारी विधानसभा निर्वाचनका कारण झापा र इलामका सीमावर्ती नाका सील गरिएको छ। पर्सि शनिबार दार्जीलिङ जिल्लामा निर्वाचन हुन लागेकाले पूर्वी नाका, काकडभिट्टा, भद्रपुरको साँचीमा, पशुपतिनगर, मानेभन्ज्याङ सहितका नाका 72 घण्टाका लागि सील गरिएको हो।
उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या चालु आर्थिक वर्षको 9 महिनामा 23,881 जनामा सीमित भएको छ। कोरोना संक्रमण जोखिमका कारण अधिकांश मुलुक लकडाउनमा गएसँगै विदेश अध्ययनका लागि जाने विद्यार्थीको संख्या घट्दै गएको हो।
कालीकोटको खाडाचक्र नगरपालिकाले उपमेयर कार्यक्रम अन्तर्गत नगरभित्रका सुनौला हजार दिनका आमालाई फिल्टर वितरण गरेको छ। नगरसभाबाट यस वर्ष 16 लाख बजेट विनियोजन गरेर 10 लाखको फिल्टर खरिद गरी 1030 जना आमाहरूलाई वितरण गर्ने लक्ष्य रहेको नगरपालिकाले जनाएको छ।
प्रहरीले पर्साबाट 1488 एम्पुल नियन्त्रित लागु औषध सहित भारत बिहार मोतिहारीका 24 वर्षीय भोला दासलाई पक्राउ गरेको छ।
र महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपतले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट फरक मितिमा चोरी भएका 17वटा मोटरसाइकल र 9वटा स्कुटर बरामद गरी सम्बन्धित धनीलाई बुझाएको छ।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। हिउँदमा पानी नपरेपछि यो पटक इलाममा चिया टिपाई ढिलो गरी सुरु भएको छ। अघिल्ला वर्षहरूमा चैतको पहिलो सातादेखि नै चिया टिपाई सुरु हुने भए पनि यो पटक तेस्रो सातादेखि मात्र चिया टिपाई सुरु भएको हो। पहिलो उत्पादन गुणस्तरीय हुने भएकाले बजारमा पहुँच जमाउनका लागि चियाको पहिलो टिपाई फर्स्ट फ्लस उत्तम मानिन्छ। उत्पादन कम भए पनि फर्स्ट फ्लस चियाको मूल्य उच्च हुन्छ। इलाम सहित पूर्वी पहाडी जिल्लामा वार्षिक 55 लाख किलो तयारी अर्थोडक्स चिया उत्पादन हुन्छ। इलाममा मात्र 24वटा ठूला र 100 धेरै साना र मझौला चिया कारखाना रहेका छन्। यहाँका करिब 15,000 कृषक चियामा आश्रित छन्। चियाको जिल्ला भनेर चिनिने इलाममा कफी खेती पनि विस्तार हुन थालेको छ। यहाँका कृषक समूहगत रूपमा र व्यक्तिगत रूपमा कफी खेतीतर्फ उत्साहित हुन थालेका छन्। जिल्लाको दक्षिणी र पश्चिमी क्षेत्रमा यसको खेती विस्तार बढ्दो छ। नेपाल चिया तथा कफी विकास बोर्डको तथ्याङ्क अनुसार जिल्लामा 920 कृषक कफी खेतीमा आबद्ध छन्। केही वर्ष अघि सुरु भएको कफी खेती विस्तार हुँदै 91 हेक्टरमा पुगेको छ। जिल्लाको कुल उत्पादन वार्षिक 20 मेट्रिक टन छ। जिल्लामा 30,000 हेक्टरमा कफी खेती विस्तार गर्न सकिने बोर्डको तथ्याङ्क छ। आशिष स्मृति पत्रकारिता पुरस्कारबाट इलामका दुई क्रियाशील पत्रकार पुरस्कृत भएका छन्। 2077 सालको पुरस्कारबाट गणेश घिमिरे र 2078 सालको पुरस्कारबाट सुमन लावती पुरस्कृत भएका हुन्। उनीहरूलाई सम्मान पत्र सहित नगद 10,000का दरले पुरस्कृत गरियो। नयाँ वर्षको आगमनसँगै इलामका पर्यटकीय क्षेत्र भरिभराउ देखिएका छन्। जिल्लाका प्रमुख पर्यटकीय स्थलहरू सन्दकपुर, माइपोखरी, इलाम बजार, कन्याम, अन्तुर लगायत क्षेत्रमा आन्तरिक पर्यटकको बाक्लो उपस्थिति देखिएको हो। कोभिड-19को सन्तास पुनः बढ्दै गए पनि वर्ष दिनभरि घरमा नै बस्न बाध्य भएकाहरू नयाँ वर्षमा खोलेरै घुमघाममा निस्किएका हुन्। हवस् त इलाम डायरी अहिलेलाई यति नै। विप्लव भट्टराई बिदा हुन्छु। नमस्कार।
इलाम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले भारतबाट विद्युत खरिदका लागि स्वीकृति पाएको छ। भारतको ऊर्जा मन्त्रालयले ऊर्जा एक्सचेन्ज मार्केटबाट विद्युत खरिद गरेर आयात गर्न सक्ने गरी स्वीकृति दिएको हो। प्राधिकरण भारतीय पावर एक्सचेन्ज मार्केटको सदस्य बनेकाले यो नेपालको ऊर्जा विकासका लागि एउटा महत्वपूर्ण कोशी ढुङ्गा भएको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनु भएको छ। ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच पाएकाले भारत हुँदै बंगलादेशसम्मको विद्युत व्यापारका लागि अर्को बाटो खुलेको छ। प्राधिकरणले नेपालमा खपत गरेर बढी भएको विद्युत बिक्रीको स्वीकृतिका लागि भारतमा प्रस्ताव पठाएको छ। प्राधिकरणले पहिलो चरणमा 456 मेगावाटको माथिल्लो तामाकोशी र 45 मेगावाटको भोटेकोशी आयोजनाको विद्युत बर्खाको समयमा बिक्रीका लागि भारत समक्ष प्रस्ताव गरिएको कार्यकारी निर्देशक शाक्यले बताउनुभयो। भारतीय ऊर्जा बजारबाट विद्युत खरिद गर्न स्वीकृति पाएकाले तत्काल करिब 30 मेगावाट खरिदको प्रक्रिया अगाडि बढाएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले अहिलेसम्म एनटीपीसी, विद्युत निगम लिमिटेड, पावर ट्रेड कम्पनी र बिहार, उत्तर प्रदेश र उत्तराखण्ड राज्य सरकारका वितरण कम्पनीसँग विद्युत खरिद गर्दै आएको छ। अब भारतीय बजारबाट सोझै आवश्यकता अनुसार विद्युत खरिद गरी आयात गर्न सकिने प्राधिकरणले जनाएको छ।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा नयाँ कीर्तिमान कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 20.67 अङ्कले उकालो लागेर 2735.46 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। नेप्सेसँगै आज कारोबार रकम पनि 8.5 अर्ब रुपैयाँ नाघिएको छ। नेप्सेमा आज कुल 218 कम्पनीका 95,737 कारोबारबाट 1,90,20,528 किता सेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 63 करोड 67 लाख 68 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका कुल 13 मध्ये 11वटा उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी विकास बैंक उपसमूहको सूचक 3.12%ले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा पछिल्लो 24 घण्टामा 2,00,734 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। सोही अवधिमा 1038 जना संक्रमितको मृत्यु भएको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा गत वर्ष कोविड महामारी सुरु भएपछि अहिलेसम्मकै सर्वाधिक दैनिक संक्रमण पुष्टि भएको हो। महामारी उत्कर्षमा रहेका बेला मेला आयोजना गर्न दिएको भन्दै सरकारको तीव्र आलोचना भइरहेको छ। कुम्भ मेला लागिरहेको भारतको हरिद्वारमा केही वरिष्ठ सन्त सहित 1000 भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2 महिनासम्म चल्ने मेलामा दैनिक लाखौंले गंगा नदीमा स्नान गरिरहेका छन्। कोरोना भाइरस संक्रमण उच्च बनेपछि राजधानी नयाँ दिल्लीमा भोलि रातिबाट लागू हुने गरी कर्फ्यू आदेश घोषणा भएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आज भर्चुअल पत्रकार सम्मेलन मार्फत भोलि राति 10 देखि आगामी सोमबार बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको उल्लेख गर्नुभएको छ। कर्फ्यू अवधिभित्र अत्यावश्यक सेवा र अन्तर्राज्य सार्वजनिक यातायात भने चालू रहनेछ। सबै किसिमका बजार, मल बन्द रहनेछन्। सिनेमा हल भने 30% क्षमतामा चल्न दिइने भएको छ। निजी कार्यालयलाई घरबाटै काम गराउन व्यवस्था मिलाउन निर्देशन दिने मुख्यमन्त्री केजरीवालले बताउनुभयो।
फ्रान्सले पाकिस्तान स्थित आफ्ना नागरिकलाई स्वदेश फर्कन आग्रह गरेको छ। पाकिस्तान स्थित फ्रान्सेली दूतावासले पछिल्लो समय फ्रान्स विरोधी हिंसात्मक घटना बढ्दै गएको पछि सो आग्रह गरेको बीबीसीले जनाएको छ। पाकिस्तानमा रहेका फ्रान्सेली कम्पनी र नागरिक गम्भीर खतरामा रहेको भन्दै दूतावासले अस्थायी रूपमा तत्काल पाकिस्तान छोड्न भनेको हो। पाकिस्तान सरकारले निरन्तर हिंसक गतिविधि गर्दै आएको तहरिक ए लब्बैक पार्टीमाथि प्रतिबन्ध लगाएको 24 घण्टा नबिर्दै फ्रान्सेली दूतावासले सो आग्रह गरेको हो। दूतावासले पाकिस्तानमा फ्रान्सेली लक्षित घटनामा तहरिक ए लब्बैक पार्टी सहित कट्टरपन्थी इस्लामिक समूहलाई दोषी मान्दै आएको छ।
अब खेल प्रसंग। विराटनगरमा जारी छैटौं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा संकटा क्लब र भारतको पन्जाब पुलिस क्लब प्रतिस्पर्धा गर्दैछन्। विराटनगर स्थित शहीद रंगशालामा अहिले केही बेरमा प्रतिस्पर्धा सुरु हुनेछ। संकटा क्लब अफ्रिकन रुट्स र पन्जाब पुलिस मच्छिन्द्र क्लबलाई हराउँदै सेमी फाइनलमा पुगेका हुन्। आजको विजेताले शनिबार हुने फाइनलमा एफएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतिस्पर्धात्मक खेलमा एफएफ आयोजक विराटनगर 11लाई 3-2 गोल अन्तरमा पराजित गर्दै उपाधि नजिक पुगेको हो।
युरोपा लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा आज विभिन्न 4 खेल हुँदैछन्। सबै खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले स्पेनको ग्रानाडासँग अल्ट्राफोर्डमा प्रतिस्पर्धा गर्नेछ।
पहिलो लेगमा युनाइटेड 2-0ले विजयी भएको थियो। अर्को इङ्ग्लिस क्लब आर्सनलले स्लाभिया प्रागसँग खेल्नेछ। घरेलु मैदानमा पहिलो लेग 1-1को बराबरीमा सकिएकाले पनि आर्सनललाई अवे खेलमा चेक रिपब्लिकन टोली विरुद्ध जित आवश्यक छ। यस्तै इटालियन क्लब रोमा र नेदरल्यान्ड्सको आयाक्स तथा स्पेनको भियारियल र क्रोएसियाको डाइनामो जाग्रेब पनि आम्ने सामने हुनेछन्। पहिलो लेगमा आयाक्स विरुद्ध रोमा 2-1ले र जाग्रेब विरुद्ध भियारियल 1-0ले विजयी भएका थिए।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।